हामी पहिलो क्वेसनमा प्रवेश गरौँ। आजको पहिलो क्वेसन रहेको छ, बोट बिरुवामा रोगकिराको आक्रमण कुन तत्त्वको मुख्य भूमिका हुन्छ अथवा रहन्छ भन्ने कुरा छ। अप्सन एमा छ 1.4 ग्राम प्रति सिसी। यहाँ चाहिँ अलिकति क्वेसन चाहिँ मिस्टेक भयो जस्तो लाग्यो मलाई है। अब म सिधै क्वेसन नम्बर 2मा प्रवेश गर्छु है त। यहाँ अलिकति मिस्टेक भएको रहेछ, त्यसलाई हामी अन्तिममा गर्छौँ है त। ल आजको चाहिँ ल पहिलो क्वेसन अथवा दोस्रो क्वेसन भनौँ, क्वेसन नम्बर 2मा रहेको छ, तलको कुन कलर चार्टले माटोको रङको शुद्धतालाई जनाउँछ भन्ने कुरा। अप्सन एमा छ भ्यालु, अप्सन बीमा छ, सीमा छ वे, अप्सन डीमा छ। हामी पहिलो क्वेसनको लास्टसम्म चाहिँ डिस्कस गर्छौँ है त। ल अब सबै साथीले यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् त। कुन कलर चार्टले चाहिँ माटोको रङ शुद्धतालाई जनाइन्छ अथवा जनाउँछ भन्ने कुरा छ। यसमा चाहिँ धेरै साथीले एन्सर डी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ डी आइरहेको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। यसमा चाहिँ बी र डीमा चाहिँ इक्वल एन्सर आइरहेको छ। म्याक्सिमम् साथीहरूले चाहिँ बी भन्नुभएको के अरे डी भन्नुभएको छ भने केही साथीहरूले बी र एमा पनि एन्सर आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। अप्सन बी रङको शुद्धतालाई जनाउने हाम्रो चाहिँ क्रोमाले है त। हो, यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। यसमा पनि लगभग म्याक्सिमम् साथीहरूले मिलाउनु नै भएको छ। ओके ल साथीले पक्कै बुझ्नु भएको छ। जस्तै हो यो तपाईँ यो भन्दा त एजी यो छ नि जुन अप्सन सीमा, यसले चाहिँ तपाईँ के जनाउँछ भने जुन इन्द्रेणी रङको चाहिँ यसमा इन्द्रेणी रङको चाहिँ बाहुल्यतालाई यसले जनाउँछ भने अब तपाईँले बुझ्नु भएको छ नि भ्यालु भन्ने बित्तिकै जुन प्रकाशमा आउने जुन हो परावर्तनको चाहिँ मात्रा हुन्छ त्यो मात्रालाई जनाउँछ। भ्यालु भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भने जुन प्रकाश परावर्तनको मात्रालाई केले जनाउँछ भन्ने बित्तिकै तपाईँले चाहिँ भ्यालुले जनाउँछ भन्ने कुरा यसरी ख्याल गर्ने। कहिले त यसको मान पनि सोध्छ साथीहरू है। हो यसको चाहिँ मान चाहिँ यसमा चाहिँ कति मानको चाहिँ सेतो हुन्छ, कति मानको चाहिँ कालो हुन्छ, तपाईँ यस्ता कुराहरू सोध्छ साथीहरू। यसमा चाहिँ जस्तै भन्यो नि तपाईँले जस्तै क्रोमा कुरा गर्ने हो भने रङको शुद्धतालाई जनाए सँगसँगै यदि अरू पनि के काम गर्छ भने यसमा चाहिँ 10 देखि 20 सम्मको चाहिँ मान हुन्छ भने त्यो यसमा चाहिँ कति हो यस क्रोमामा कति प्रतिशत मान रहेको हुन्छ तपाईँ सोध्छ साथीहरू। यस्ता कुराहरू धेरै छन् तपाईँले। हो तपाईँले चाहिँ सेतो कालो भन्ने कुराहरू छ, यसलाई पनि तपाईँले पढ्नु पऱ्यो। विशेष गरी क्रोमाको चाहिँ 10 देखि 20 रेसियोमा हुन्छ र अरू चाहिँ भ्यालु तपाईँ भ्यालुको लागि कुरा गर्ने हो भने हो 20 चाहिँ सेतोमा, 10 चाहिँ 10को मान चाहिँ केमा हुन्छ, कालोमा हुन्छ भन्ने कुरा ख्याल गर्ने। यसमा चाहिँ माटोको रङको जुन सोइल कलर कुरा गरिरहेको छ हामीले चाहिँ यो सोइल कलर कुरा गर्दै गर्दा यसमा चाहिँ धेरै कुराहरू है, यसमा चाहिँ इन्द्रेणी रङको शुद्धता कुराहरू, प्रकाश परावर्तनको कुराहरू चाहिँ यस्ता कुराहरू जनाउने कुराहरूमा तपाईँले ख्याल गर्ने। यी तिनवटा कुरा विशेष छ, एउटा यो, अर्को चाहिँ क्रोमा, अर्को चाहिँ भ्यालु है त। यसरी ख्याल गर्ने। यो चाहिँ माटोको जुन कलरको कुरा चाहिँ हामीले गऱ्यौँ, यसमा चाहिँ माटोमा कलरमा पनि धेरै किसिमको तपाईँले पढ्नु भएको छ नि। हामीले विभिन्न जस्तै जति पनि किसिमका चाहिँ माटोहरू चाहिँ रङहरू देखेका छौँ, त्यसमध्ये पनि हामीले जस्तै हामीले देखे अनुसारको हामीले चाहिँ थाहा पाए अनुसार बुझ्नु, जस्तै रातो, कालो, पहेँलो, खैरो माटो, यस्ता सेतो माटोहरू हामीले धेरै साथीहरू देखे, पहेँलो, खैरो, सेतो है। ल अब चाहिँ हामी तिनतर्फ लागौँ। यहाँ क्वेसन नम्बर 3मा रहेको छ माटोको छिद्रतामा तल कुन तत्त्व हुँदैन भन्ने कुरा छ। अप्सन एमा छ खनिज, बीमा छ हावा, सीमा छ पानी, अप्सन डीमा छ माथिका सबै। ल अब यो तिनवटा मध्ये चाहिँ माटोको छिद्रमा कुन तत्त्व त हुँदैन। अब चाहिँ ट्राई गर्नुहोस् त, यो त्यो तिनवटा मध्ये कुन तत्त्व चाहिँ माटोमा चाहिँ हुँदैन भनेको छ। ल सबै साथी सबैले ट्राई गर्नुहोस् त। यसमा चाहिँ तिनवटा पानी, हावा र खनिज दिएको छ। धेरै साथीहरूले ए पनि यहाँ ट्राई गरिसक्नु भएको छ, धेरैले ए भन्नुभएको छ। यसको सही विकल्प पनि हो हावा र पानी हुन्छ। गुड, तपाईँले भन्नुहोस् त यो दुईवटा हावा र पानी चाहिँ हुन्छ साथीहरू, के चाहिँ हुँदैन, खनिज हुँदैन भन्ने कुरा ख्याल है त। यसमा चाहिँ प्रायः चाहिँ के हुँदैन भने एउटा चाहिँ खनिज तत्त्व हुँदैन, अर्को चाहिँ के हुँदैन भने पराङ्गारिक तत्त्व चाहिँ हुँदैन साथी है त। हो सोइल हो, जुन सोइल पोरोसिटीको कुरा गर्ने हो भने अथवा छिद्रता कुरा गर्ने तब चाहिँ यसमा चाहिँ हावापानी हुन्छ, अर्को चाहिँ के हुँदैन, प्राकृतिक पदार्थ र खनिज तत्त्व चाहिँ हुँदैन भन्ने कुरा साथीहरूले ख्याल गर्नु पर्यो है त। ल अब चाहिँ हामी सिधै क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। पिएच मान 6देखि 7.5 हुँदासम्म हुँदा बिरुवाले कुन तत्त्वहरू प्राप्त मात्रामा पाउँछन्, पर्याप्त मात्रामा पाउँछन् भन्ने कुरा चाहिँ अप्सन एमा छ बोरोन, बीमा छ पोटास, सीमा रहेको छ नाइट्रोजन, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त, 5को पनि ट्राई गर्नुहोस् त। हो, 4को पनि बाँकी रहेछ। ल अब 5मा गइहाल्यो। ल यसको ट्राई गर्नुहोस् त पहिला चाहिँ। अब 4को तल अलिकति माथि गएर रहेछ। ल ठिक छ। ल 5को चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ। ल हामी 4को चाहिँ गर्न बाँकी छ है साथी, 4को बाँकी छ है त। ल यसमा चाहिँ धेरै साथीहरूले एन्सर डी भन्नुभएको, धेरै एन्सर साथीहरू चाहिँ एन्सर डी आइरहेको छ। हो, माटोको पिएच मान 6देखि 7.5 हुँदा बिरुवाले कुन तत्त्वहरू पर्याप्त मात्रामा पाउँछन् भन्ने कुरा छ। र यसको सही विकल्प चाहिँ ओके, यसको सही विकल्प चाहिँ अप्सन हो, धेरैले एन्सर डी भन्नुभयो, धेरै साथीले एन्सर चाहिँ यसमा डी भन्नुभयो। बोरोन तत्त्व, तिनटै तत्त्व साथीहरू है त। हो, फस्फोरस, पोटास, बोरोन यस्ता तत्त्वहरू चाहिँ मजासँग पाइन्छ भन्ने कुरा ख्याल गर्ने, राम्रोसँग चाहिँ प्राप्त गर्छन् भन्ने कुरा ख्याल गर्ने। बोरोन मात्रै होइन, तामा पनि हो साथीहरू। हो, तपाईँले भने जस्तै तामा, बोरोन, फलाम, फस्फोरस जस्तै पोटास इत्यादि कुराहरू चाहिँ नाइट्रोजन कुराहरू मजासँग चाहिँ प्राप्त गर्छन् भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी 5 तर्फ 4तर्फ लाग्छौँ। यहाँ 4को बाँकी नै थियो। माटोको पिएच मान घट्न अम्लीयपनाको अवस्था के हुन्छ भनेको चाहिँ अप्सन एमा चाहिँ घट्छ, अप्सन बीमा चाहिँ बढ्छ, सीमा छ बराबर, अप्सन डीमा चाहिँ केही फरक पर्दैन। ल अब चाहिँ के हुन्छ होला साथी ट्राई गर्नुहोस् त। माटोको पिएच मान चाहिँ घट्दा अम्लीयपनाको अवस्था के हुन्छ होला भन्नुहोस् त। माटोको पिएच मान घट्दै गर्दा के हुन्छ भन्नुहोस् त। ल सबै साथी ट्राई गर्नु, सबै साथी ट्राई गर्नु है त। ल ओके, ल ठिक छ। यसको विकल्प चाहिँ अप्सन बी हो साथीहरू है। अप्सन बी बढ्छ साथीहरू है त। माटोको पिएच मान घट्दा के हुन्छ, अम्लीयपना अवस्था चाहिँ बढ्छ साथी। जति तपाईँ चाहिँ पिएच मान चाहिँ सुधार हुँदै जान्छ नि, जस्तै 7भन्दा तलै आउँदै गर्दै तपाईँले 7 भन्दा तटस्थ हो नि, अब त्योभन्दा तल घट्दै गर्दै अब 0सम्म आयो भने के भयो, तब चाहिँ अम्लीयपना बढ्यो है। त्यो अवस्था हामीले के प्रयोग गर्छौँ, त्यो अवस्थामा हामीले चाहिँ जिप्सम प्रयोग गर्नुपर्छ, के अरे तपाईँ कृषि चुन प्रयोग गर्नुपर्छ भनेर तपाईँले बुझ्नु भएको छ। हो, त्यस्तै तपाईँले चाहिँ अर्को अवस्था भने 7देखि माथि, त्यो भनेको के हो त, 7भन्दा माथि बढ्दै बढ्दै तब 14सम्म। खासमा हाम्रो चाहिँ पिएच मान चाहिँ 0देखि 14सम्म हो नि, त्यो हुँदै गर्दा 14बाट माथि जाँदै गर्दा अब 14सम्म गयो भने 7बाट चाहिँ त्यो भनेको के भयो, क्षारीयपना बढ्यो। क्षारीयपना बढ्यो भने हामी जिप्सम प्रयोग गऱ्यौँ, जिप्सम प्रयोग गर्ने बित्तिकै तब चाहिँ क्षारीयपना घट्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु। दुईवटा कुरा एकदम क्लियर हुनुपर्छ, दुईवटा कुरा एकदम क्लियर। यसबाट चाहिँ जहिले पनि तपाईँले सोध्छ। अब तटस्थ भनेको 7 हो, 7भन्दा माथि गयो भने क्षारीयपना अवस्था चाहिँ बढ्दै गयो, हो त्यसमा हामी जिप्सम प्रयोग गर्छौँ, घट्छ। त्यसपछि हामी चाहिँ 7भन्दा तल आयो तब 0सम्म पुग्यो अथवा तल घट्दै आयो, त्यो अवस्थामा हामीले के प्रयोग गर्छौँ, कृषि प्रयोग गर्छौँ। किन कृषि प्रयोग गर्छौँ त, त्यसको अम्लीयपना चाहिँ बढ्दै गयो, त्यो हामीले के गर्छौँ, कृषिको प्रयोग गर्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब चाहिँ हामी 6तर्फ लाग्छौँ, 5को हामीले गरिसक्यौँ। अप्सन क्वेसन नम्बर 6मा रहेको छ सिइसीको मात्रा पाङ्गो माटोमा कति हुन्छ। अप्सन एमा चाहिँ देखि 5 सेन्टिमोल, अप्सन बीमा चाहिँ 5 देखि 15 सेन्टिमोल, सीमा रहेको छ 15 देखि 25 सेन्टिमोल, अप्सन डीमा छ 30 सेन्टिमोलभन्दा माथि। ल अब चाहिँ 6 को ट्राई गर्नुहोस् त। ल 6 को ट्राई गर्नुहोस् त। यहाँ तपाईँले सोधेको छ सिइसीको मात्रा पाङ्गो माटोमा है साथीहरू, पाङ्गो माटोमा अथवा चाहिँ बलौटे दमौटे माटोमा अथवा चिम्टेले माटोमा, तपाईँले तिनटै कुराहरू ख्याल गर्नु, तिनटै कुरा है त। हो सिआर क्याटायन एक्सचेन्ज क्यापेसिटी है, सिइसी भन्ने पनि तपाईँले बुझ्नु भएको छ, जुन माटोको धन आयन आदान प्रदान गर्ने क्षमता यसको रहेको हुन्छ, जसलाई चाहिँ क्याटायन एक्सचेन्ज क्यापेसिटी भनिन्छ। यसको छोटोमा तपाईँले बुझ्नुपर्दा सिसी भनेर बुझ्नु पर्यो है त। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ बी भन्नु, धेरै साथीहरूको चाहिँ एन्सर बी आइरहेको छ। यहाँ तपाईँले पाङ्गो माटो भनेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। अप्सन बी 5देखि 15, 5देखि 15 चाहिँ सेन्टिमोल हो भन्ने कुरा तपाईँले ख्याल गर्नु। ए तपाईँले पाङ्गोमा सोधेको, तपाईँले यही कुरा चाहिँ बलौटे माटो सोधेको भए तपाईँ कति हान्नुहुन्थ्यो भने 1देखि 5 हो। बलौटे माटो भने तपाईँले 1देखि 5 हान्नुहुन्थ्यो, तर यहाँ तपाईँले के भन्यो पाङ्गो माटो भन्यो, त्यो भएको कारण चाहिँ 5देखि 15 हुन्छ। त्यसै गरी तपाईँले चाहिँ हो चिम्टे माटो भने हो चिम्टे माटो चाहिँ फेरि सबभन्दा बढी हो नि, चिम्टे माटो भने तपाईँ चाहिँ 30 सेन्टिमोल हो, त्यहाँ 30 सेन्टिमोलभन्दा बढी हो, यसभन्दा चाहिँ बढी पनि हुनसक्छ है भन्ने हो। यसमा चाहिँ यसरी ख्याल गर्ने, यो सिइसी पनि एकदमै अथवा चाहिँ क्याटायन एक्सचेन्ज क्यापेसिटी पनि एकदमै तपाईँको चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ साथी। यसबाट चाहिँ क्वेसन लगभग लगभग सोधिरहेको हुन्छ है त। ल अब चाहिँ हामी साततर्फ लाग्छौँ। वायुमण्डलमा रहेको नाइट्रोजन स्थिरीकरण गर्ने राइजोबियम ब्याक्टेरिया कुन बालीमा बढी मात्रामा पाइन्छ? अप्सन एमा छ तेल बाली, बीमा छ खाद्यान्न बाली, सीमा रहेको छ कोसे बाली, अप्सन डीमा छ दाल बाली। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 7मा छौँ। 7को पनि अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल यसमा चाहिँ इक्वली एन्सर अहिलेको इक्वली एन्सर चाहिँ सी भन्नुभयो, धेरै साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो है त। अप्सन सी धेरै साथीहरूले मिलाउनु भएको छ। कोसे बाली भन्ने तपाईँले बुझ्नु भएको छ। वायुमण्डलमा रहेको नाइट्रोजन स्थिरीकरण गर्ने राइजोबियम ब्याक्टेरिया हुन्छ जुन चाहिँ त्यो बाली चाहिँ बढी मात्रामा पाइने भनेको कोसे बालीमा भन्ने कुरा तपाईँले ख्याल गर्ने हो। यो जुन ब्याक्टेरिया छ यसमा चाहिँ प्रशस्त मात्रामा हामीले कोसे बालीमा चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो यो चाहिँ नाइट्रोजन फिक्सेसनको कुरा छ। यसमा चाहिँ के अरे वायुमण्डल तपाईँको नाइट्रोजन फिक्सेसन गर्ने कुरा छ। यसमा चाहिँ जुन राइजोबियम ब्याक्टेरिया हो, ब्याक्टेरियल राइजोबियम ब्याक्टेरिया भन्ने कुरा छ, यसमा चाहिँ यो प्रशस्त मात्रामा चाहिँ कोसे बालीमा चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा साथीहरूले यसलाई चाहिँ ख्याल गर्ने है त। हो दाल बाली भन्ने तपाईँ चाहिँ यसमा परिहाल्यो। ल अब चाहिँ हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ माटोमा कृषि चुन कति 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 समयको फरकमा प्रयोग गर्नु पर्दछ? अप्सन एमा छ 1-1 वर्ष, बीमा छ 2-2 वर्ष, सीमा रहेको 3 वर्ष, अप्सन डीमा छ 4-4 वर्ष। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 8मा छौँ, 8को पनि तपाईँहरूले एन्सर अब चाहिँ ट्राई गर्नुहोस् है त। ल 8को सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। हामी यसमा चाहिँ बी भन्नुभयो, धेरै साथीको चाहिँ एन्सर बी आइरहेको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु है त। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 2-2 वर्ष है त। 2-2 वर्षको चाहिँ अन्तरालमा हामी के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा ख्याल गर्ने। के त कृषि चुन हो, कृषि चुन चाहिँ हामीले 2-2 वर्षको फरकमा चाहिँ अथवा 2-2 वर्षको अन्तरालमा हामी के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा साथीहरूले गर्ने है त। तपाईँले त कहिले काहीँ सोध्छ साथीहरू, जस्तै माटो परीक्षण सामान्यतया कति वर्षको अन्तरालमा गर्नुपर्छ भनेर तपाईँले सोध्छ नि साथीहरू। माटो परीक्षण तपाईँ चाहिँ माटो परीक्षण चाहिँ कति वर्षको अन्तरालमा चाहिँ हामीले अथवा कति वर्षको फरकमा चाहिँ प्रयोग गर्नुपर्छ अथवा चाहिँ परीक्षण गर्नुपर्छ भनेर सोध्छ। सामान्यतया तपाईँले हेर्ने हो भने 3-3 वर्षको फरक हो, गुड हो। तपाईँले भने जस्तै 3-3 वर्षको फरकमा के गरिन्छ, परीक्षण गरिन्छ भन्ने कुरा तपाईँले ख्याल गर्ने है त। कहिलेकाहीँ तपाईँले यो पनि सोध्छ साथी, त्यो कृषि बाली लगाउनुभन्दा कति समय अगाडि चाहिँ माटोमा मिलाइसक्नुपर्छ अथवा माटो मिलाउनु पर्दछ भनेर तपाईँले सोध्छ साथीहरू। ए हो कृषि चुन भन्ने तपाईँले चाहिँ बाली लगाउनुभन्दा, कुनै पनि बाली लगाउनुभन्दा चाहिँ हो 2 देखि 3 हप्ता, गुड, 2 देखि 3 हप्ता अथवा चाहिँ 10 देखि 15 अथवा चाहिँ 15 देखि 20 भनौँ न त रेसियोमा चाहिँ दिनमा चाहिँ हामीले के गर्नुपर्छ अथवा दुईदेखि 3 हप्ता बिचमा चाहिँ के गर्नुपर्छ भने माटोमा मिलाइसक्नुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। होइन, कृषि त जुन हामीले चाहिँ कृषि प्रयोग गर्ने पर्यो भने हामीले के गर्छौँ भने जुन माटो परीक्षण गर्छौँ सुरुमा चाहिँ माटो परीक्षण गर्छौँ, त्यसपछि माटो परीक्षण भइसकेपछि मात्रै हामीले चाहिँ के गर्छौँ त हो कृषिको प्रयोग गर्छौँ भन्ने कुरा तपाईँले ख्याल गर्ने है त साथीहरू। ल अब चाहिँ हो यो कृषिको चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ यसको अरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी 9 तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ पिएच मान 5.5 भएको पहाडको दोमटो माटोमा प्रति रोपनी कति कृषि चुन सिफारिस गरिएको छ? अप्सन एमा छ 170 केजी, बीमा छ 130 केजी, सीमा छ 100 केजी, अप्सन डीमा रहेको छ 200 केजी। ल अब चाहिँ साथीहरूले चाहिँ यसको पनि ट्राई गर्न पर्ला है त। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसबाट पनि तपाईँले बारम्बार सोध्छ। यो चाहिँ कृषि चुनको सिफारिस मात्रा छ जुन प्रति रोपनी कुरा सोधेको छ, यसमा चाहिँ प्रति रोपनी छ। धेरै साथीहरूले सी पनि ट्राई गरिसक्नु भएको छ। ल ओके, सबै साथी ट्राई गर्नुहोस् त। पहाडको दोमट माटोमा, पहाडको चाहिँ दोमट माटोमा तपाईँले सोधिएको छ, पहाडको दोमट माटो। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ है त, धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ। पहाडको दोमट माटो भनेको चाहिँ त्यो भएको कारणले यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए 170 केजी हो है त साथीहरू। हो, किनभने तपाईँले चाहिँ अब यसमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीले चाहिँ चिम्टियाले दोमट माटो गर्छौँ। यदि तपाईँले चिम्टियाले दोमट भनेको पहाडमा चाहिँ 230 हो, 230 केजी प्रयोग गरिन्थ्यो भने तपाईँले चाहिँ यही कुरा चाहिँ बलौटे दमोट भनेको फेरि कति हुन्थ्यो भने बलौटे दमोट भनेको भए 130 केजी हुन्थ्यो। यहाँ तपाईँले के सोधियो भने पहाडको दमोट मात्रै भनेको छ, त्यो प्रकारले चाहिँ त्यो प्रकार तपाईँले कति हाल्नु पर्यो 170 केजी चाहिँ गरिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त साथीहरू। त्यसबाट तपाईँले सोधेको छ नि, यो त पहाडको कुरा भयो, तपाईँले तराईको कुरा पनि सोध्छ। यही कुरा तपाईँले के सोध्यो, तराईको दमोट सोध्यो। यही कुरा तपाईँले तराई दमोट सोधेको भए तपाईँले कति हाल्नुहुन्थ्यो? तपाईँले भन्ने जस्तै धेरै साथीहरूले सी भन्नुभएको छ नि, यो सी भनेको के हो भने 100 केजी भनेको तपाईँको के हो भने जुन तराईको साथीहरू तराईको दमोट माटोको लागि चाहिँ हो, तराईको दमोट माटोमा चाहिँ 100 केजी चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्नु साथीहरू है त। यो तपाईँले पढ्नु पर्ने यसमा सोध्छ साथीहरू। हो, यसमा धेरै कुराहरू जस्तै तपाईँको पिएच मान कतिबाट तपाईँले सुरुवात भएको छ भने पिएच मान तपाईँ जहिले पनि तपाईँको कतिबाट यसमा सुरुवात भएको छ अथवा चाहिँ कतिसम्म छ भन्ने तपाईँले पढ्नु भएको छ नि, उसको चाहिँ हो 4.5 गुड हो, 4.5बाट तपाईँको 4.5देखि कतिसम्म छ भने तपाईँ चाहिँ तब 6 पोइन्ट कतिसम्म होला, 6.4 हो कि 6.5सम्म होला है। यसको पिएच मान चाहिँ 4.5देखि स्टार्ट हुँदै गर्दा तपाईँको चाहिँ 6.4 अथवा 6.5सम्म चाहिँ यसको पिएचहरू छ। यो पिएच अनुसार तपाईँको पहाडमा कति, तराईमा कति, पहाडको दोमट माटोमा कति अथवा दोमटमा मात्रै कति, चिम्टियाले दोमटमा कति, सेम कुरा तराईमा कति, यो तपाईँले मजासँग चाहिँ पढ्नुपर्ने हुन्छ। यदि यसबाट सोध्छ साथीहरू। ल अब चाहिँ हामी 10 तर्फ लाग्छौँ। क्वेसन नम्बर यहाँ 10मा रहेको छ, भर्मी कम्पोस्ट मलको सिआर रेसियो कति हुन्छ? अप्सन एमा रहेको छ 10:1, अप्सन बीमा छ 12:1, सीमा रहेको छ 12:15, 12देखि 15:1, सीमा रहेको डीमा छ 20:1देखि 30:1। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, हामी 10मा छ, यसको एन्सर चाहिँ अब साथीहरूले ट्राई गर्नु पर्ला है त। साथीहरूले यसमा चाहिँ धेरै साथीहरूको चाहिँ एन्सर सी आइरहेको छ, धेरैले सी ट्राई गर्नु भएको छ। यहाँ तपाईँले भर्मी कम्पोस्ट कुरा सोधेको छ, के सोधिएको छ यसमा भर्मी कम्पोस्ट भनेपछि सिआर रेसियो चाहिँ 12देखि 15.1 हुन्छ भन्ने कुरा, 15.1 हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। 12देखि कति? अप्सन सी 15:1, 15:1 है त। हो भर्मी कम्पोस्ट कुरा तपाईँले चाहिँ यसमा विभिन्न जस्तै हामीले सिआर रेसियोको सूचकहरू तपाईँलाई छुट्याएको छ, त्यसमध्ये पनि तपाईँले सोधेको चाहिँ भर्मी कम्पोस्ट है। तपाईँले चाहिँ जस्तै अप्सन एमा देख्नु भएको छ नि 10:1, यो 10:1 भनेको के हो भने हो यो चाहिँ ह्युमसको के अरे हुमसको तपाईँले हुमसको सोध्ने बित्तिकै चाहिँ हो हुमसको तपाईँ सोध्ने बित्तिकै कति हो त 10:1 हो भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी अप्सन बी 12:1 छ नि, तपाईँले 12:1 पनि तपाईँले देख्नु भएको छ अप्सन बीमा।
हो, 12:1 भने तपाईँ के हो भने यो चाहिँ हो, यो चाहिँ के को यो के को चाहिँ उसमा तुलनामा तपाईँको चाहिँ कम्पोस्ट मल हो, कम्पोस्टको तुलनामा तपाईँको चाहिँ 12 इस टु कति हुन्छ, एक हुन्छ भन्ने कुरा ख्याल गर्ने है त। ल तपाईँले अरू कुरा पनि तपाईँले मजासँग पढ्नु पऱ्यो। जस्तै अप्सन डीमा तपाईँले देख्नु भएको छ, यो चाहिँ के को होला भन्नुहोस् त, 20:1देखि 30:1 भनेको छ नि। हो, यो चाहिँ खासमा चाहिँ माटोमा जुन परिवर्तनशील माटो हुन्छ नि, हो परिवर्तनशील माटोमा चाहिँ त्यो 20:1, 20:1देखि 30:1 हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्ने, यो पनि ख्याल गर्ने है त। यसमा सिएन रेसियो धेरै तपाईँले छुट्याएको छ, त्यसमा अरू कुराहरू पनि दिएको होला, तपाईँले मजासँग पढ्नुभयो। यसमा चाहिँ हो एफआइएमको पनि सोधिन सक्छ कहिले काहीँ, यो सिएन रेसियो चाहिँ तपाईँले सोधिरहेको हुन्छ है, यसलाई एकदमै ख्याल गर्ने। ल अब चाहिँ हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ तल कुन बालीले धेरै मात्रामा कृषि मन पराउँछ? अप्सन एमा छ भटमास, बीमा छ चिया, सीमा रहेको छ जिरीको साग, अप्सन डीमा छ आलु। ल अब चाहिँ दिएको मध्ये चाहिँ कुन बालीले धेरै मात्रामा कृषि चाहिँ मन पराउँछ भन्ने कुरा छ। अब यसको ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए र बीमा एन्सर आइदिएको छ। नेट स्लो भयो भन्नुभएको छ। ल नेट अलिक कडामा हो, नेट चाहिँ कडा चाहिन्छ। क्लास लिँदा क्लास लिँदै गर्दा त नेट चाहिँ अलिक कडा नै चाहिन्छ है। ल यसमा चाहिँ धेरै साथीहरूको एन्सर चाहिँ बी आइरहेको छ भने फरक फरक एन्सर दिनुभएको छ। यो दिएको मध्ये कुन बालीमा कृष्णले धेरै मन पराउँछ भन्ने कुरा छ। ल यसको सही विकल्प चाहिँ अप्सन, यसको सही विकल्प चाहिँ अप्सन सी हो साथी, option C, sorry option C मन पराउने भनेको यसमा चाहिँ यस धेरै मन पराउने भनेको छ। धेरै मन पराउने चाहिँ के हुन्छ भन्नुहोस् त? धेरै के अरे धेरै किसिमको मन पराउने बाली त खासमा चाहिँ भटमास होला नि दिएको मध्ये है। तपाईँले त्यहाँ धेरैले बी भन्नुभएको छ, तर अप्सन ए नै भन्छु साथीहरू म त है। अप्सन ए भटमास, यो दिएको मध्ये सबैभन्दा बढी चाहिँ भटमासले चाहिँ के मन पराउँछ, के मन पराउँछ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो यसमा भटमास मात्रै होइन, तपाईँले अरू पनि छ, जस्तै केराउ, भटमास, हो पालङको, चुकन्दर, सूर्यमुखी यस्ता कुराहरू छन्। तपाईँले चाहिँ यी बालीहरू जस्तै जौ, सिमी इत्यादि बाली, कपासले पनि हो, कपासले पनि तपाईँ के गर्छ त धेरै कृषि मन पराउने बालीमा, कृषि मन पराउने बालीमा चाहिँ पर्छ भन्ने कुरा ख्याल गर्ने। जस्तै जिरीको साग, यिनीहरू चाहिँ मध्यम रूपले यिनीहरू चाहिँ जस्तै हामीले भन्यौँ नि, जस्तै जिरीको साग हो इत्यादि कुराहरू चाहिँ तपाईँ के हो त मध्यम रूपले चाहिँ अलिकति मिडियम खाले हो मन पराउने बाली हो भने त्यसरी अलिकति कम मन पराउनेमा पर्छन् चिया छ नि, चिया आलु यिनीहरू चाहिँ अलिकति कम मन पराउनेमा हो साथीहरू। कम चाहिँ कृषि हो, कम चुन मन पराउने बालीहरूमा चाहिँ चिया पर्छ, आलु पर्छ, अन्य बालीहरू छन् धेरै है। तपाईँले मजासँग पढ्नु पऱ्यो, तपाईँले कहिले यसरी पनि सोध्छ, यसलाई पनि साथीहरू ख्याल गर्ने। ल अब चाहिँ हामी 12 तर्फ लाग्छौँ। वायुमण्डलमा रहेको नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने ब्याक्टेरिया कुन हो? अप्सन एमा छ डिनाइट्रिफिकेसन, अप्सन बीमा रहेको छ राइजोबियम, अप्सन सीमा छ माथिका दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ ट्राई गर्नुहोस् त। अप्सन एमा डिनाइट्रिफाइन छ, अप्सन बीमा चाहिँ राइजोबियम, सीमा माथिका दुवै छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसलाई टप ठिक छ, डिनाइट्रिफाइड भन्दा पनि हुन्छ। ल यसको चाहिँ धेरै साथीहरूले एन्सर बी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर बी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए हो साथीहरू, अप्सन ए डिनाइट्रिफाइन हो है त। यसको सही विकल्प चाहिँ अप्सन ए डिनाइट्रिफाइन हो। यहाँ तपाईँले भनेको छ नि, यहाँ तपाईँले के भनेको छ भने वायुमण्डलमा रहेको नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने ब्याक्टेरिया है, नाइट्रोजनमा बदल्ने ब्याक्टेरियालाई के भन्छ भने हो डिनाइट्रिफाइन भन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु। अप्सन बी होइन नि, अप्सन ए हो साथीहरू है त। यसमा धेरै कुराहरू छ, अरू तपाईँले चाहिँ हेर्नुपर्ने कुरा धेरै छ। तपाईँ जस्तै हो नाइट्रोजनलाई नाइट्रेटमा बदल्ने ब्याक्टेरिया कुन हो भनेर सोध्यो। ल ओके, यसमा धेरै कुराहरू छ, यस्ता टर्महरू पनि तपाईँले बुझिराख्नुपर्छ। ल अब चाहिँ हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ, वर्षा बढी हुनाले कुन तत्त्व चुहाड भएर जान्छ भनेको छ। अप्सन एमा छ फस्फरस, बीमा छ पोटासियम, सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ धेरै साथीहरूको चाहिँ एन्सर बी आइरहेको छ भने केही साथीहरूले सी पनि भन्नुभएको छ। हो बढी वर्षाको कारणबाट चाहिँ कुन तत्त्व चाहिँ चुहाड हुने सम्भावना हुन्छ। ल सबै साथीहरू एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरै साथीहरूको चाहिँ एउटै एन्सर आइरहेको छ, अप्सन सी ट्राई गर्नुभएको छ। धेरै साथीहरूले अप्सन सी ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी भन्नुभएको छ, अप्सन डी होला साथी, अप्सन डी मतलब क्याल्सियम हो साथी। यसलाई चाहिँ अप्सन डी क्याल्सियम भनेर तपाईँले एन्सर लगाउनुहोस्, किनभने वर्षा बढीको कारणबाट तपाईँको क्याल्सियम र म्याग्नेसियम दुईटा तत्त्व हो, क्याल्सियम र म्याग्नेसियम तत्त्व चाहिँ चुहाड हुने सम्भावना हुन्छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी नै हो, क्याल्सियम पनि हो, के अरे म्याग्नेसियम हो साथी, म्याग्नेसियम पनि हो। पोटास होला भन्नुभएको छ। बढी वर्षाको कारणबाट तपाईँले सोधेको छ यहाँ, बढी वर्षाको कारणबाट चाहिँ दुईटा तत्त्व चाहिँ क्या पोटासमा भन्दा पनि त्यसबाट हुन्छ भन्ने कुरा चाहिँ मैले कता कता भेटेको छ। अब ठिक छ, यसको लागि त्यस्तो हो भने यसलाई पनि सुधार गरौँला है, त्यस्तो हो भने अझै सर्च गरौँ है त। ल त्यसै गरी तपाईँले अब अस्ति हामीले भने जस्तो सबैभन्दा बढी क्षारीयपना भएको चाहिँ जिल्ला कुन हो अथवा नेपाल कुन चाहिँ जिल्लामा चाहिँ बढी क्षारीयपना भएको जिल्ला भनेर हामीले चिन्छौँ भन्ने क्वेसन कहिले काहीँ आउँछ, यो पनि इम्पोर्टेन्ट छ। तपाईँले हामीले मुस्ताङ भन्ने कुरा बुझ्नु भएको छ नि, हो मुस्ताङ जिल्लामा चाहिँ सबभन्दा बढी चाहिँ नेपालको क्षारीयपना चाहिँ हामीले भेटाउँछौँ भएको जिल्ला भनेर चिन्छौँ। माटोमा सबभन्दा बढी पाइने ब्याक्टेरिया कुन होला भन्नुहोस् त। माटोमा सबभन्दा बढी पाइने ब्याक्टेरिया कुन हो भनेर तपाईँ सोध्छ नि साथीहरू। हो अघि हामीले कुरा गऱ्यौँ नि माथि, हो बेसिलस। हो बेसिलस चाहिँ के हो भने तपाईँको चाहिँ माटोमा सबैभन्दा बढी चाहिँ पाइने ब्याक्टेरिया भन्ने कुरा यो पनि तपाईँले जान्नु पर्यो, यो पनि तपाईँले ख्याल गर्नु पर्यो है त। हो क्षारीय माटोमा चाहिँ के हुन्छ होला बढी भन्नुहोस् त, अम्लीय माटोमा के बढी हुन्छ? हो तपाईँ जस्तै क्षारीय माटोमा चाहिँ कहिले सोध्छ तपाईँको मध्ये कुन तत्त्व चाहिँ क्षारीय माटोमा चाहिँ बढी हुन्छ भने तपाईँले सोध्छ नि साथीहरू। क्षारीय माटो बढी हुन्छ क्याल्सियम सल्फेट हो, क्याल्सियम सल्फेट चाहिँ अथवा चाहिँ क्याल्सियम क्लोराइड, यी दुईटा तत्त्व चाहिँ के हुन्छ भने तपाईँ क्षारीय माटोमा चाहिँ अलिकति अरूको तुलनामा चाहिँ बढी मात्रामा चाहिँ प्राप्त हुन्छ अथवा पाइन्छ भन्ने कुरा ख्याल गर्ने भने। त्यसै गरी तपाईँले अर्को कुरा के सोध्छ, अम्लीय माटो सोध्छ। त्यही कुरा तपाईँले अम्लीय माटो सोध्छ। अम्लीय माटो भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि, हो सोडियम के अरे सोडियम सल्फेट अथवा चाहिँ सोडियम क्लोराइड चाहिँ बढी मात्रामा चाहिँ अम्लीय माटोमा पाइन्छ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्ने है त। ल अब चाहिँ हामी 13तर्फ 14तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ बिरुवाको पोषक तत्त्वहरू मध्येमा प्राकृतिक रूपमा पाइने तत्त्व कुन हो? अप्सन एमा छ बोरोन, बीमा छ सल्फर, अप्सन डीमा छ कार्बन, अप्सन डीमा रहेको अप्सन सीमा छ कार्बन, अप्सन डीमा छ आइरन। ल अब चाहिँ यो दिएको मध्ये चाहिँ प्राकृतिक रूपमा पाइने तत्त्व चाहिँ कुन हो? अब साथीहरूले चाहिँ एन्सर चाहिँ अब ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको छ, सी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी नै हो, कार्बन है त। बिरुवाको पोषक तत्त्वहरू मध्येमा जुन प्राकृतिक रूपमा पाइने तत्त्व भने तपाईँले बुझ्नु भएको छ सिएच हो, हो सिएच हो है। हो कार्बन, हाइड्रोजन र अक्सिजन यी तिनवटा चाहिँ सिएचओ चाहिँ के पाइन्छ त प्राकृतिक रूपमा चाहिँ पाइने अथवा चाहिँ संरचनागत रूपमा चाहिँ पाइने तत्त्व हुन् भन्ने कुरा यसरी ख्याल गर्ने तपाईँले कहिले सोध्छ साथीहरू है त। यही कुरा तपाईँ जस्तै यसमा धेरै कुराहरू छ नि, तपाईँले मुख्य तत्त्वहरू कतिवटा छन्, सूक्ष्म तत्त्वहरू कतिवटा छन् अथवा प्राकृतिक रूपमा पाइने तत्त्व कतिवटा छन् तपाईँ सोध्छ। मुख्य तत्त्व भन्ने बित्तिकै जुन हो जुन म्याक्रो म्याक्रो र माइक्रो छ नि, म्याक्रोमा तपाईँको चाहिँ 6वटा पर्छन्, तपाईँले बुझ्नु भएको छ। त्यसै गरी सूक्ष्ममा अथवा चाहिँ माइक्रो भनेको तपाईँले चाहिँ 7वटा है। तपाईँले जस्तै हो 7वटा के के हुनु तपाईँले बुझ्नु पऱ्यो, के के हुनु तपाईँलाई थाहा छ पक्कै पनि होइन। तपाईँले जस्तै यसमा पनि प्राइमेरीमा पनि दुईवटा किसिमले हामी छुट्याएको छ नि, जुन म्याक्रोलाई पनि दुईवटा किसिमले छुट्याएको छ, प्राइमेरी सेकेन्डरी भन्ने छुट्याएको छ। तपाईँ चाहिँ एकदम बिरुवालाई बढी आवश्यक पर्ने तत्त्व तलमा कुन हो भन्ने कहिले सोध्छ नि तपाईँले। हो तपाईँले पढ्नु भएको छ एनपिके। एनपिके भने तपाईँ चाहिँ सबभन्दा बढी हो साथीहरू, अरूको तुलनामा चाहिँ बिरुवालाई सबभन्दा बढी आवश्यक पर्ने तत्त्व कुन हो भने एनपिके हो साथीहरू है त। यसरी ख्याल गर्ने, तपाईँलाई यस्ता कुराहरू सोध्छ है साथीहरू। तपाईँले बुझ्नु भएको छ नि। जस्तै प्राथमिक तत्त्वमा कुन कुन तत्त्वहरू पर्छ, कतिवटा छन्, 3वटा। जस्तै सहायक तत्त्वहरू कतिवटा छन्, 3वटा, तपाईँले बुझ्नु भएको छ नि। त्यसै गरी तपाईँले के बुझ्नु पर्यो भने अर्को चाहिँ सूक्ष्म तत्त्वहरू, अब निकेलको कुरा गर्नुभएको छ। निकेल चाहिँ अब आधिकारिक भए पनि तपाईँ आधिकारिक चाहिँ सूक्ष्म तत्त्व 8 छ कि 7 भन्नुभएको छ। अब 8 कसरी भन्ने भन्नुहोस् त, अब निकेलको कुरा हो खासमा चाहिँ होइन, अहिलेसम्म 7 नै मान्नुपर्छ तपाईँले। 8 भनेर तपाईँले चाहिँ अहिलेसम्म त्यस्तो कुनै ठाउँमा मैले देखिनँ साथीहरू है त। अब त्यस्तो निकेलको कुरा हो, निकेल चाहिँ अहिले अब आधिकारिक भयो भने कि नभए भने खासै यसको चाहिँ हो माइक्रोन्युट्रिएन्ट चाहिँ सातवटा हो, सातवटा हो, सातवटा नै हो। अब बोरोन तपाईँले चाहिँ बोरोन, क्लोराइड, कपर, आइरन जस्तो छ नि तपाईँ, जिङ्क, मोलिब्डेनम, हो म्याङ्गनिज, यिनीहरू छन् हुन् क्या तपाईँको चाहिँ 7वटा है। यसरी पढ्ने सिएचओ तपाईँले बुझ्नुभयो। अरू कुराहरू तपाईँले डिटेल चाहिँ यसको बारेमा पढ्नु पऱ्यो, अरू डिटेल चाहिँ पढ्नै पर्ने हुन्छ है त। अब चाहिँ हामी 15 तर्फ लाग्छौँ। यहाँ 15मा रहेको छ बोट बिरुवालाई आवश्यक पर्ने मुख्य तत्त्व कतिवटा रहेका छन् भनेको छ। मुख्य तत्त्व कतिवटा छन् भन्नुहोस् त। यसमा चाहिँ 3 हो कि 6 हो कि अथवा चाहिँ 7 अथवा 16 ल भन्नुहोस् त। अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ डी भन्नुभएको छ, धेरै साथीहरू चाहिँ डी आइरहेको छ, यहाँ बी पनि ट्राई गर्नुभएको छ। यहाँ तपाईँले मुख्य तत्त्व सोधिएको छ, अघि हामीले अलिकति डिस्क्राइब पनि यसको बारेमा गरिसकेको छ, तपाईँले बुझिसक्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी 6वटा हुन्छ साथीहरू। मुख्य भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि, जुन अघि माइक्रो कुरा गऱ्यौँ नि हामीले, हो म्याक्रो, हो म्याक्रो भनेपछि अब मुख्य तत्त्व हो, त्यसमा चाहिँ 3वटा चाहिँ एनपिके भइहाल्यो, 3वटा चाहिँ एनपिके भने 3टा भइहाल्यो। त्यसै गरी तपाईँको चाहिँ हो सिएमजी, सिएमजी एस भन्दा तपाईँले बुझ्नु भएको छ नि, क्याल्सियम, म्याग्नेसियम र सल्फर, यी 3टा गरेर तपाईँ 6वटा भएन। हो मुख्य तत्त्व 3वटा के अरे 6वटा, सूक्ष्म तत्त्व अघि भने जस्तै 7वटा। त्यसै गरी प्राकृतिक रूपमा अथवा चाहिँ हो संरचनात्मक रूपमा चाहिँ पाइने तत्त्व कति छन् भन्ने सोध्ने बित्तिकै तपाईँले चाहिँ अब त्यो पनि 3वटा छन् भन्ने कुरा ख्याल गर्ने। यहाँ तपाईँले सोधिएको छ मुख्य तत्त्व है त। ल अब चाहिँ हामी 16तर्फ लागौँ। यहाँ 16मा रहेको छ क्याल्सियम कुन तत्त्व अन्तर्गत पर्छ? अप्सन एमा छ मोबाइल न्युट्रिएन्ट, अप्सन बीमा रहेको छ इमोबाइल न्युट्रिएन्ट, अप्सन बीमा छ के अरे सीमा छ बोथ, अप्सन डीमा रहेको छ प्राइमेरी न्युट्रिएन्ट। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल हो यहाँ तपाईँले क्याल्सियमको कुरा सोधिएको छ। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् है, सबै साथीले एन्सर ट्राई गर्नुहोस्। यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीहरू चाहिँ ए आइरहेको भने केही साथीहरू बी पनि क्याल्सियमको कुरा सोधेको छ, कुनमा समावेश गरिन्छ अथवा कुन अन्तर्गत पर्छ तपाईँलाई सोधेको छ। यसको सही विकल्प चाहिँ यहाँ बी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन बी अब इमोबाइल न्युट्रिएन्टमा पर्छ साथी। यसको सही विकल्प चाहिँ अप्सन बी हो साथीहरू है त। यसमा तपाईँले बुझ्नु भएको छ नि, जस्तै न्युट्रिएन्टको आधार दुईवटा छुट्याएको, एउटा चाहिँ मोबाइल न्युट्रिएन्ट, अर्को चाहिँ इमोबाइल न्युट्रिएन्ट भन्ने तपाईँले छुट्याएको छ। यसमा धेरै कुराहरू कुन कुन पर्छन् तपाईँले त्यो पढ्नुपर्ने चाहिँ साथीहरू। जस्तै हो अचल अवस्था र चल अवस्था, तपाईँले अचल पोषक तत्त्वहरूमा के के पर्छन् तपाईँको भने इमोबाइल भनेको तपाईँ अचल पोषक तत्त्वहरू है त। यसमा तपाईँले पढ्नुपर्ने कुरा चाहिँ जस्तै मोबाइल न्युट्रिएन्टको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ जस्तै एनपिके तिनवटा मुख्य गरी परिहाल्यो, जस्तै हो अर्को सल्फर पनि पर्छ, सल्फर, क्लोराइड के अरे क्लोरिन, हाइड्रोजन, म्याग्नेसियम, यिनीहरू त चाहिँ केमा पऱ्यो? मोबाइल न्युट्रिएन्टमा पऱ्यो। यो बाहेकका अरू सबै केमा पऱ्यो भने इमोबाइलमा पऱ्यो भन्ने कुरा तपाईँले ख्याल गर्ने है त साथीहरू। हो जस्तै मैले एनपीको कुरा गरेँ, हो म्याग्नेसियम, सल्फर, हो क्लोरिन, क्यालोरिन, अर्को चाहिँ हाइड्रोजन हो यो बाहेक अरू सबै केमा पऱ्यो त? इमोबाइलमा पऱ्यो भन्ने कुरा तपाईँले ख्याल गर्ने है त। ल अब चाहिँ हामी 17तर्फ लाग्छौँ। यहाँ 17मा रहेको छ बिरुवामा कुन खाद्य तत्त्वको मात्रा बढी पाइन्छ? अप्सन एमा छ अक्सिजन, बीमा छ हाइड्रोजन, सीमा रहेको छ कार्बन, अप्सन डीमा छ नाइट्रोजन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, बिरुवामा चाहिँ यो दिएको मध्ये कुन खाद्य तत्त्वको मात्रा चाहिँ बढी पाइन्छ तपाईँलाई सोधेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ बी भन्नुभएको छ, धेरै साथीको एन्सर चाहिँ बी आइरहेको छ तपाईँले यहाँ। ल यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ, अप्सन बी हाइड्रोजन है त। यसको सही विकल्प चाहिँ अप्सन बी हाइड्रोजन हो। खासमा तपाईँले चाहिँ फेरि कार्बन पनि पाइन्छ नि स्यामो, फेरि तपाईँले कार्बन सीमा चाहिँ अप्सन राखेको छ, किनभने फेरि कार्बनमा तपाईँले चाहिँ पाइने प्रतिशत 45 नै हो नि, कार्बनमा पनि 45 पाइन्छ र हाइड्रोजनमा पनि 45 छ, तर चाहिँ यहाँ दुईवटा जुझिएको छ, तर चाहिँ हाइड्रोजन अगाडि तपाईँले अप्सन भएको कारण चाहिँ हामीले अप्सन यसमा हाइड्रोजन नै मान्छौँ। तर हाइड्रोजनको र कार्बनको सेम हो, 45% है त, 45 है त। हो अक्सिजनको कुरा गर्यो भने त अब 6 हो, अक्सिजनको 6% हो भने यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ बालाजु औद्योगिक कसको सहयोगमा स्थापना भएको? अप्सन एमा रहेको छ बेलायत, अप्सन बीमा छ जापान, सीमा रहेको छ चाइना, डीमा छ अमेरिका। ल यो कुरा गरेको छ त्यो कसको सहयोगमा स्थापना भएको, यसको चाहिँ अब तपाईँहरू ट्राई चाहिँ गर्नु पर्यो है त, ट्राई चाहिँ गर्नु पर्यो। ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी र डीमा चाहिँ एन्सर दियो। धेरै साथीहरूले फरक एन्सर दिनुभएको, धेरै साथी एन्सर चाहिँ आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन डी छ, अप्सन डी अमेरिका। त बालाजु औद्योगिक क्षेत्रको चाहिँ सहयोग कुन सहयोगमा, अमेरिकाको सहयोगमा चाहिँ स्थापना भएको थियो, साथीहरूले ख्याल गर्ने है त। नेपालको पहिलो औद्योगिक क्षेत्र पनि हो नि यो है, तपाईँले बुझ्नु भएको छ। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भने तपाईँले सोध्यो भने यही बालाजु औद्योगिक क्षेत्र हो है। तपाईँले कहिले सोध्छु साथीहरू, यो पनि इम्पोर्टेन्ट क्वेसन। जस्तै पहिले स्थापना भएको जुट मिल कुन हो भनेर तपाईँले सोध्छ नि कहिले, पहिलो स्थापना भएको नेपालको जुट मिल कुन हो भने जुन विराटनगर जुट मिल है, विराटनगर जुट मिल छ नि, त्यो चाहिँ पहिलो स्थान हो, पहिलो स्थापना भएको चाहिँ विराटनगर जुट मिल हो भन्ने कुरा त्यो पनि तपाईँले जानिराख्नु। ल अब चाहिँ हामी 19 तर्फ लाग्छौँ। आजको सेकेन्ड लास्ट क्वेसन पनि चाहिँ आन्तरिक उडानमा कहिलेसम्मकै भयो 2079 10, बीमा 79 माघ फाल्गुन 10, सी डीमा छ 2000 फाल्गुन 1। ल यसको सही विकल्प चाहिँ ल एकैछिन साथीहरू अलिकति समस्या भएको छ है त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी। ल ठिक छ। अब चाहिँ अन्तिम क्वेसन हो, तपाईँलाई म यसरी डिस्क्राइब गरिदिन्छु, स्क्रिन सेयर गर्न अलिकति भएन। ल ओके, ल अन्तिम हामी सेकेन्ड लास्ट क्वेसनमा पनि छौँ। यसको सही विकल्प मैले भने 2079 माघ 1 गते है त साथीहरू, 2079 माघ 1 गते भन्ने कुरा बुझ्नु होला। यो चाहिँ सबैभन्दा ठुलो तपाईँ दुर्घटना हो नेपालको हेर्ने हो भने तपाईँ चाहिँ अहिलेसम्मकै जुन पोखरामा तपाईँले जुन यति एयरलाइन्स दुर्घटना भयो नि 2079 माघ 1मा है त, पोखरामा गुड हो, त्यो सबैभन्दा अहिलेसम्मकै तपाईँ चाहिँ सबैभन्दा ठुलो दुर्घटना भन्ने कुरा तपाईँले ख्याल गर्ने। ल अब तपाईँले म मौखिक रूपमा सोध्छु आजको अन्तिम क्वेसन, पोखरामा भयो भने त पोखरामा है, पोखरामा चाहिँ। ल अब चाहिँ त्यसै गरी हामी आजको अन्तिम क्वेसनमा छौँ। नेपालमा म तपाईँलाई क्वेसन सोध्छु, त्यो तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ। नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल कुन हो भनेको छ। तपाईँले यसो सोध्छु मैले। अप्सन एमा छ कुस्ती, बीमा छ भलिबल, सीमा रहेको छ बास्केटबल, अप्सन डीमा छ हात्ती पोलो। हात्ती पोलो ल, हात्ती पोलो ल। अब चाहिँ ट्राई गर्नुहोस् त ल। ल मैले तपाईँलाई क्वेसन सोधेँ, तपाईँ एन्सर दिनुहोस् है त। स्क्रिन सेयर गर्न अलिकति यहाँ अब होस्ट उता गएछ क्या, त्यो भएर चाहिँ है। होस्ट चाहिँ चेन्ज भएछ, त्यो भएर चाहिँ। नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल कुन हो भनेको छ। मैले कुस्ती, अप्सन बीमा भलिबल, सीमा बास्केटबल, अप्सन डीमा हो हात्ती पोलो। ल धेरै साथीहरूले चाहिँ हात्ती पोलो भन्नुभएको छ। र यसको सही विकल्प तपाईँले भनिसक्नु भएको छ है त। हो, नेपालमा मात्रै आयोजना हुने चाहिँ अन्तर्राष्ट्रिय खेल भनेको हात्ती पोलो हो है त। ल okay, thank you so much everyone. आज हामी यति गर्छौँ। अब आइक्यू क्लास लगत्तै भएको कारण चाहिँ मैले यति नै क्लास गरेँ। अब भोलि चाहिँ अब हामी चाहिँ भोलि भेट्छौँ साथीहरू है त। ल अब चाहिँ तपाईँहरू चाहिँ आइक्यू क्लासमा जोइन हुनुहोस् है त। ल okay, good night, see you tomorrow. ल।